जय मसीह साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझ एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी गरिबी माथि कसरी विजय हुने भन्ने कुराहरू बाइबलबाट हेर्नेछौँ। आशा छ तपाईले मलाई अन्तिम समय हेरेर साथ दिनुहुनेछ। आज धेरै विश्वासीहरूले गरिबीको जीवन बिताइरहेका छन्। विश्वासीहरू मात्र होइन, धेरै अगुवाहरूले पनि गरिबीको जीवन बिताइरहेका छन्। उनीहरूलाई आज खाना लाउन पनि धौधौ भइरहेको अवस्था छ। उनीहरूले चाहेर पनि राम्रो खाना खान सकिरहेका छैनन्, राम्रो कपडाहरू लाउन सकिरहेका छैनन्। गरिबी राम्रो हुँदै होइन। गरिबी जब हाम्रो जीवनमा आउँछ त्यसपछि हामीले धेरै कुराहरूमा आँखा चिम्लाउनु पर्ने अवस्था आउन सक्छ। हामीले चाहेर पनि आफूलाई चाहिएको चिजहरू किन्न सक्दैनौँ, चाहेर पनि आफ्नो श्रीमतीलाई चाहिएको चिजहरू किन्न सक्दैनौँ, चाहेर पनि आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्दैनौँ। पढाउने त मन छ नि, के गर्ने, पैसा नभएको कारणले गर्दा धेरै कुराहरू आज हामीले कम्प्रोमाइज गर्नु परेको छ। गरिबीको कारणले गर्दा धेरै मानिसहरूले राम्रो खाना खान सकिरहेका छैनन्, राम्रो लाउन पनि सकेका छैनन्, यहाँसम्म कि चाहेको ठाउँमा जान पनि उनीहरूले सकिरहेका छैनन्। गरिबीको कारणले कतिपय सेवकहरूले आफ्नो श्रीमतीलाई एक जोर कपडा पनि किन्न सकिरहेका छैनन्। के यो आशिषको जीवन हो त? अवश्य पनि होइन। जब हामी गरिबीबाट निस्केर प्रशस्ततामा प्रवेश गर्छौँ त्यसपछि हामीमा एउटा छुट्टै प्रकारको शान्ति, आनन्द र प्रशस्तताको जीवनको महसुस चाहिँ हामीले गर्न सक्छौँ। यसै विषय सम्बन्धित रहेर आज हामीले बाइबलबाट केही कुराहरू हेर्नेछौँ। त तपाईँले लुका 4:18 र 19 पद पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, परमप्रभुको आत्मा माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। यहाँ लेखेको छ, येशू गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति आउनुभएको हो भनेर। तपाईँको गरिबीबाट तपाईँलाई छुटकारा दिनको लागि येशू यस संसारमा त्यो सुसमाचार बोकेर आउनुभयो। येशूले तपाईँलाई तपाईँको गरिबीबाट छुटकारा दिन चाहनुहुन्छ। जब हामी गरिबीबाट निस्केर प्रशस्तताको जीवनमा प्रवेश गर्छौँ त्यसपछि हाम्रो जीवनमा एक प्रकारको स्वतन्त्रता आउँछ र हामीले छुट्टै प्रकारको आनन्द चाहिँ महसुस गर्न सक्छौँ। परमेश्वरको इच्छा हो कि हामी सबैले अनन्त जीवन मात्र होइन तर प्रशस्तताको जीवन प्राप्त गरेका हौँ। येशू हामीलाई प्रशस्तताको जीवन दिनु आउनुभएको हो। हाम्रो आर्थिकमा पनि उहाँले हामीलाई प्रशस्त मात्रामा आशिष दिन सक्नुहुन्छ। यही सुसमाचार बोकेर येशू यस संसारमा आउनुभयो। दोस्रो कोरिन्थी 8:9 यसरी लेखिएको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक भनेर। तपाईँलाई थाहा छ, येशू चाहिँ सारा ब्रह्माण्डको सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँसँग स्वर्गको सबै वैभव थियो, तर ती सबै कुराहरूलाई छोडेर उहाँ चाहिँ गरिब भएर संसारमा आउनुभयो, ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकेका हौँ भनेर। कलवरी क्रुसमा हाम्रा सबै गरिबीको श्रापलाई उहाँले बोकिसक्नु भएको छ। हामीले क्षमा पाऊँ भनेर येशूले जसरी हाम्रो पापको निम्ति दण्ड भोग्नुभयो, त्यसै गरी हामी निको हौँ भनेर जसरी येशू ख्रीष्टले कोराको चोट सहनुभयो, हामी आशिषित हौँ भनेर जसरी येशू ख्रीष्ट श्रापित हुनुभयो, त्यति मात्रै होइन, हामी धनी हौँ भनेर येशू ख्रीष्ट क्रुसमा गरिब पनि हुनुभएको छ। येशूले तपाईँको गरिबीलाई क्रुसमा टुक्राइसक्नु भएको छ। यसकारण तपाईँ चाहिँ अब प्रशस्ततामा प्रवेश गर्न सक्नुहुन्छ। परमेश्वरको इच्छा यही हो कि तपाईँले प्रशस्तताको जीवन जिउन सक्नुभएको होस्। दोस्रो कोरिन्थी 9:8 यसरी लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक भनेर। परमेश्वरको इच्छा चाहिँ प्रशस्तता हो। हामीलाई प्रशस्त मात्रामा उहाँले दिनुहुन्छ, त हाम्रो खाँचोहरू पुरा गरेर हामीले अरूलाई पनि प्रशस्त मात्रामा मुठी खोलेर सहायता गर्न सकौँ। परमेश्वरले हामीलाई त्यो स्थानमा ल्याउन सक्नुहुन्छ। हामी गरिबीबाट मुक्त हुनु भनेको यही नै हो। हाम्रो अभाव पुरा गरेर हामी अरूलाई पनि दिन सक्ने स्थितिमा चाहिँ परमेश्वरले हामीलाई ल्याउन चाहनुहुन्छ। कतिपय पास्टर अगुवाले हामी धनी हुनु हुँदैन, हामी गरिब हुनुपर्छ, गरिब भएर संसारमा जीवन बिताउनुपर्छ भन्ने कुराहरू सिकाउँछन्। त्यो चाहिँ बाइबलले शिक्षा हो। बाइबलले हामीलाई यो सिकाउँछ कि हामीले प्रशस्त मात्रामा आशिष पाउन सक्छौँ र त्यो आशिषबाट हामी अरूलाई पनि दिन सक्छौँ। तर आज आफू आशिषित नभएको कारणले गर्दा अरूलाई दिन सक्ने स्थितिमा हामी अझै पुगेका छैनौँ। अरूको खाँचो र अभाव देख्दा हामीलाई धेरै कुराहरू दिन मन लाग्छ, तर आफूसँग नभएको कारणले गर्दा हामी अरूलाई चाहेर पनि दिन सकिरहेका छैनौँ। दिने इच्छा त छ नि, तर के गर्ने, आफूसँग छैन। धेरै विश्वासी अगुवाहरू त्यो अवस्थामा बाँचिरहेका छन्, तर परमेश्वरले हामीलाई त्यो अवस्थाबाट निकालेर प्रशस्ततामा लैजान चाहनुहुन्छ। तपाईँले त्यो कुरा विश्वास गर्नु पर्यो, येशू ख्रीष्ट मेरो निम्ति गरिब हुनुभयो ताकि उहाँको गरिबबाट म अब धनी हुन सक्छु भन्ने। त्यसै गरी परमेश्वरको इच्छा हो कि परमेश्वरले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ र त्यो आशिषबाट हामी अरूलाई पनि दिन सक्ने हुन सक्छौँ।
हामी अरूलाई दिन सक्ने हुनु चाहिँ परमेश्वरको इच्छा हो। हामी गरिबी, अभाव, कष्टमा बाँचेको उहाँ चाहिँ चाहनुहुन्न। जब हामी मुट्ठी खोलेर अरूलाई दिन्छौँ, त्यसपछि हामी आर्थिकमा बढ्दै जान्छौँ। दोस्रो कोरिन्थी 9:11 मा लेखिएको छ, तिमीहरूको ठूलो उदारताको निम्ति तिमीहरू हरेक कुरामा धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। हाम्रो ठूलो उदारताद्वारा हामी हरेक कुरामा धनी तुल्याइनेछौँ भन्ने कुरा यहाँ लेखिएको छ। हामी हाम्रो आर्थिकमा धनी तुल्याइनेछौँ, हाम्रो सम्बन्धमा हामी धनी तुल्याइनेछौँ, अरूलाई सहायता गर्ने कुरामा हामी धनी तुल्याइनेछौँ, अरूलाई दिने कुरामा हामी धनी तुल्याइनेछौँ। यी सबै कुराहरू हाम्रो ठूलो उदारताको कारणले मात्र हामीमा आउन सक्छ। जब हामी उदारतापूर्वक अरू दिन थाल्छौँ, त्यसपछि हाम्रो जीवनमा पनि अझै प्रशस्त मात्रामा आशिष आउन सक्छ। त्यही कुरा यहाँ चाहिँ भनिएको छ। जति बढी हामी अरूलाई दिन्छौँ, त्यति नै हामी प्रभुबाट पाउन सक्छौँ। लुका 6:38 मा पनि त्यही लेखेको छ, देऊ त तिमीलाई दिइनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ भन्नु। यसकारण हामी अरूलाई दिएर हामी कहिले पनि गरिब हुँदैनौँ। हामीले जुन नापले अरूलाई दिन्छौँ त्यही नापमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हामीलाई फिर्ता दिनुहुन्छ। परमेश्वरले कसैको रुपियाँ पैसा लिएर त्यसलाई नबढाइकन दिनुहुन्न। यदि हामी परमेश्वरलाई दिन्छौँ भने उहाँले हामीलाई झन् थपेर 20 गुणा, 30 गुणा, 60 गुणा, 100 गुणा थपेर उहाँले हामीलाई दिनुहुन्छ। यहाँ लेखिएको छ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ भनेर। यसकारण हामीले थोरै दिन्छ भने धेरै फिर्ता पाउँदैनौँ, थोरै नै फिर्ता पाउँछौँ। धेरै दिन्छ भने हामीले धेरै नै फिर्ता पाउँछौँ। यसकारण हाम्रो दियाइ कति छ त्यही अनुपातमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष दिन सक्नुहुन्छ। परमेश्वरको इच्छा हो कि हामी गरिबीबाट निस्कौँ र प्रशस्तताको जीवनमा प्रवेश गरेका हौँ, ताकि हामीले आफ्नो खाँचो पुरा गरेर अरूलाई पनि आशिष दिन सकौँ। यो लेभलमा परमेश्वरले तपाईँलाई ल्याउन चाहनुहुन्छ। यसको निम्ति तपाईँले आफ्नो विश्वास र भरोसा चाहिँ प्रभुमा राख्नुपर्छ। हस् त, यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।